बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। शरद ऋतुको शारदीय पात्रोमा छौँ हामी। आँगनमा दसैँ आइपुगेको छ, सोह्र श्राद्ध लागेको छ। गाउँघरमा घर रङ्गाउने माटो कमेरो खन्न जाने तयारी छ। सहरमा घर रङ्गाउने सल्लाह हुँदैछ। तर केही दिनदेखिको मौसम हेर्ने हो भने देशभर वर्षा भइरहेको छ। अरू 24 घण्टा वर्षा हुने प्रक्षेपण गरिएको छ। सिमसिम पानी त अरू एक हप्ता पर्ने अनुमान छ। कतै बाढी त कतै पहिरोको चपेटामा परिरहेको छ मुलुक असोजमा पनि। सङ्खुवा सभामा बिरामी सवार जीप अरुण नदीमा खसेको छ। 6 जना बेपत्ता भएका छन्। केही घण्टा पानी दर्किएपछि हाम्रा प्रदेश राजधानीमा स्टिमर चलाउनु पर्ने अवस्था हुन्छ। हो, पानीको निकास रोकेर बनाइएका घरहरू चुर्लुम्म डुब्छन्। यति भनिसकेपछि तपाईँलाई देखाउनेछौँ सङ्घीय राजधानीको चावहिल जोरपाटी साँखु सडक। यो सडकका विषयमा हामीले पटक पटक सामग्री प्रस्तुत गरिसक्यौँ। सडकदेखि संसदसम्म साँखुको सडक खण्ड बनाउने विषय चर्कोसँग उठ्छ, तर सडकको अवस्था उस्तै छ। चक्रपथमै जोडिएको काठमाडौँ सडककै अवस्था यति नाजुक छ कि केही घण्टा पानी दर्किएपछि के हुन्छ सर्वसाधारणको हालत? काठमाडौँको यो दुर्दशा छ भने अन्त कस्तो होला अनुमान गर्न गाह्रो पर्दैन। दुर्दशाको शाब्दिक अर्थ खोज्न शब्दकोश पल्टाउनु पर्दैन। सुशासनको अभावमा सडक र यातायात व्यवस्थाको दुर्दशा कस्तो हुन्छ र सर्वसाधारण जनताले कति शास्ति भोग्नुपर्छ, प्रत्यक्ष अनुभूत गर्न काठमाडौँमै चावहिल साँखु सडक गए भइहाल्छ।
दुर्दशाको शाब्दिक अर्थ खोज्न शब्दकोश पल्टाउन पर्दैन। सुशासनको अभावमा सडक र यातायात व्यवस्थाको दुर्दशा कस्तो हुन्छ र सर्वसाधारण जनताले कति शास्ति भोग्नुपर्छ, प्रत्यक्ष अनुभूति गर्न चावहिल साँखु सडक गए पुग्छ। विगत दुई दिनको अविरल झरीले चावहिल साँखु सडक हिलाम्मे भएको छ। सडकमा कतै कतै आहाल बनेको छ। जलमग्न सडकमा गाडी गुडाउँदा खाल्डा खुल्डी देखिँदैन। पानीमाथि गाडी चलाउँदा खाल्डोमा गर्ल्याम्म पर्छ पाङ्रा। कि त गाडीको पाटपूर्जा भाँचिन्छ कि यात्रुको ढाड सड्किन्छ। साँघुरो बाटो, त्यसमाथि हिलाम्मे, सवारी साधनको घनत्व उत्तिकै, सडकको हिलो पेलिएर मोथिएर गजगज भएको छ। त्यसमाथि गाडी गुड्दा इन्जिनले पनि तान्न हम्मे हम्मे पर्छ। ट्राफिक जामको सास्ती उस्तै। चावहिलबाट साँखुसम्म पुग्न 3 घण्टा पनि पर्याप्त हुँदैन। टेम्पू चालकहरूलाई हत्ते, यात्रुसहित गन्तव्यमा पुग्नै धौधौ। दुई पाङ्ग्रे मोटरसाइकल र सवार यात्रुको त झन बेहाल नै हुन्छ। अर्को गाडीले छ्यापेको हिलो र पानी शरीरभरि, आफ्नै मोटरसाइकलको पाङ्ग्राले उछिट्याएको हिलो शरीरभरि, खुट्टाले भुइँ नटेकी हुँदैन, टेक्दा जुत्ता र कपडा हिलाम्मे। पैदल यात्रुहरूको त बिजोग नै छ। वल्लो र पल्लो घर छरछिमेकमा आउन जान पनि कठिन छ। दैनिक उपभोगका सामान खरिद गर्न पसलसम्म पुगेर घर फर्किँदा लुगा फेर्नुपर्छ।
जनतामा हाम्रो अहिले आशा लाग्दा सरकारहरू बने भए उहाँले चाहिँ नि यो देशमा सडकका खाल्टाखुल्टी त कहिले पनि हुँदैन भनेको थियो, सडकमा चाहिँ कहिले पनि कालो पत्रै देखिँदैन भनेको जस्तो हामीलाई चाहिँ यहाँ अनुभूति भइरहेछ। देशमा कुन सरकार आउँछ, कहाँ जान्छ, कति लुटेर खान्छ यो देशलाई, त्यही सरकार जानोस्, त्यही निकाय जानोस्।
साँखुबाट हिँडेको गाडीको पाङ्ग्रामा लतपतिएको हिलो गौशालासम्मै आइपुग्छ। गौशालासम्मको सडक हिलाम्मे भएको छ। साँखुदेखि चावहिलसम्म यात्रा गर्नु महाशास्ति खेप्नु जस्तै भएको छ। चावहिल जोरपाटी र साँखुसम्मको व्यापार चौपट भएको छ।
यहाँको समस्या समाधानै नहुन सकेका कारण घाम लाग्दा धुलो र पानी पर्दा हिलोको समस्या बेहोर्नु परिराखेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, सबै ठाउँमा हिलोको कारण शास्ति भइरहेको छ। सर्वसाधारणलाई आवत जावत गर्न र गाडीहरूलाई समेत यो सडकमा हिँड्नको लागि समस्या भइराखेको छ।
विगत 2 दिनको अविरल झरीले चावहिल साँखु सडक हिलाम्मे भएको छ। सडकमा कतै कतै भैँसी आल बस्न मिल्ने पोखरी जमेका छन्। थप चर्चा अघि विश्राम। दसैँको किनमेलमा निस्कने चावहिलदेखि साँखुसम्म पुग्नै नपरोस् भन्ने चाहन्छन्। सडकको हिलो सम्झिँदा आङ झिरिङ्ग हुन्छ। साँखुदेखि चावहिलसम्मका बासिन्दा पनि भित्री सहरमा आउन हिलाम्मे सडक पार गर्न बाध्य छन्।
चावहिल जोरपाटी साँखु सडक निर्माण गर्न सरकारले ठेक्का लगाएको 2 वर्ष नाग्यो। सडक निर्माणमा भएको ढिलाइमा सडकदेखि संसदसम्म आवाज उठे पनि संसदीय समितिले चासो पनि लियो। संसदीय समितिका सभापति कल्याणी खड्का दलबलसहित चावहिल जोरपाटी साँखु सडक अनुगमनमा पनि पुग्नुभयो। सडक निर्माण स्थलगत अनुगमन गर्न पुगेको संसदीय समिति समक्ष स्थानीयले गुनासोको पोको फुकाए। धुलो र हिलोले दिएको शास्ति, सडकमा यात्रा गर्दा भएको कठिनाई, जग्गा मुआब्जा विवाद समिति नेतृत्वलाई सुनाए। स्थानीयले सडक निर्माणमा ढिलाइ गर्ने निर्माण कम्पनीले सडक नबनाउँदा साँखु क्षेत्रमा व्यापार व्यवसाय नै चौपट भएको गुनासो पोखेका थिए। सरकारले मुआब्जा दिन पक्षपात गरेको र अत्यन्तै कम मूल्याङ्कन गरेर मुआब्जा रकम तोकेको पनि गुनासो पोखेका थिए। सडक निर्माणमा रहेका व्यवधान हटाएर सडक निर्माण द्रुत गतिमा बढाउन प्रयास गरिने समितिको भनाइ थियो। तर समितिको अनुगमन र निर्देशन पनि काम लागेन, सडक निर्माणमा तीव्रता आएन।
अब धुलो यसरी अब घाम लाग्यो भने धुलो उडेर आँखै देखिँदैन। अब धुलो उडेर आँखै देखिँदैन, गाडीभित्र पुरै प्यासेन्जरहरू पनि सब धुलो भयो धुलो भयो के गरेर चलाएको भन्छन्। अब पानी पऱ्यो भने अब मोटरसाइकलवालाहरूलाई छेपिन्छ, मोटरसाइकलवालाले गाली गर्छन्, उसै पऱ्यो कुट्छन् पनि, कुट्न आउँछन्। यस्तो छ यो बाटो कहिले बन्ने खै थाहै छैन।
दशैंले नेपाली समाजलाई झ्याप्पै छोपिसक्यो भन्दा अतिशयोक्ति नहोला। नौरथा प्रारम्भ हुन अब मात्र 15 दिन बाँकी छ। तर दशैंको मुखमा गाउँघर र सहर बजारको सडक सफाई गरिन्छ, फोहोर कसमल मिल्काएर चिरिच्याट्ट पारिन्छ। तर राजधानी काठमाडौँको सडक हिलो र पानीको आहाल बनेको छ। साँखु चावहिल सडकको दायाँ बायाँका पसलमा ग्राहक पुग्ने कसरी? यो हिलो टेकेर किनमेल गर्न कसलाई अभिरुचि होला र?
देश हाँक्नेदेखि हामी सम्पूर्णलाई भन्दा नि हुन्छ, कसैमा थोरै कसैमा धेरै होला, त्यो चाहिँ आफ्नै ठाउँमा हो। यो जिम्मेवार चाहिँ सबै मेन दायित्व त राज्य हाँक्नेले नै लिनुपर्छ। यसको राम्रो भयो नि नराम्रो भयो नि यसको जिम्मेवारी त देश चलाउनेको नै हो।
दशैंको किनमेलमा निस्कने चावहिलदेखि साँखुसम्म पुग्नै नपरोस् भन्ने चाहन्छन्। सडकको हिलो सम्झिँदा आङ जिरिङ्ग हुन्छ। साँखुदेखि चाबाहिलसम्मका बासिन्दा पनि भित्री सहरमा आउन हिलाम्य सडक पार गर्न बाध्य छन्।
धेरै समस्या छ। सरकार ठुलो ठुलो भाषण गर्ने, काम भन्ने एउटै छैन। तपाईँको बर्खामा यस्तो हिलोमा धेरै चिप्लिन्छ, अब हिउँदो लाग्यो भने धुलै धुलो हुन्छ। बाटो हेर्नुहोस्, तपाईँहरू आफै देख्नुहुन्छ, धेरै हिलो छ। तपाईँको बर्खामा यति चिप्लो हुन्छ कि यति हिलो हुन्छ। त्यो ए अहिले दुईचोटि लडिसक्यो तपाईँको।
यस्तै हिलो र आहाल टेकेर दशैं उल्लासमय कसरी होला? स्थानीयले चिन्ता व्यक्त गर्नु स्वाभाविक नै छ।
यो समस्या चुच्चेपाटी स्थित चोकको समस्या हो। यहाँ चोकमा बिचमा भएको खाल्डोका कारण पनि एकातिर गाडीहरू चल्न सकेका छैनन्। छेउछाउतिर उस्तै खाल्डाखुल्डीहरू छन् जहाँ पानी भरिएर मान्छे हिँड्न सक्ने त अवस्थै छैन भने गाडीहरू हिँड्ने अवस्था पनि उस्तै छ।
हिलो र आहालमा टेकेर दसैँ उल्लासमय कसरी होला, स्थानीयले चिन्ता व्यक्त गर्नु स्वाभाविक नै छ। थप चर्चा अघि विश्राम। चावहिलदेखि साँखुसम्म 13 किलोमिटर लामो सडक खण्डको यात्रा गरेर निर्माणाधीन सडकको वस्तुगत स्थिति बयान गरिसाध्यै छैन। सडक विभागले ढल, विद्युत र टेलिफोनको खम्बा तथा तार व्यवस्थापन नभएकाले निर्माण कार्य रोकिएको जनाउँदै आएको छ र जनता शास्ति खेप्न बाध्य छन्।
चावहिल जोरपाटी साँखु सडकको 50% पनि निर्माण कार्य सम्पन्न भएको छैन। सडक निर्माण कार्य प्रगति र सरकारी अनुगमनको कथा पनि लामो छ।
राजधानी काठमाडौँसँगै जोडिएको सडक भएकाले अनुगमन गर्न जाने सरकारी अधिकारी र जननिर्वाचित प्रतिनिधिको पनि बाक्लै आउजाउ छ। स्वयं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठ चावहिलदेखि निरीक्षण गर्दै साँखुसम्म पुग्नु भएको थियो। अनुगमन क्रममा सडक विभागका जिम्मेवार अधिकारी पनि सँगसँगै थिए, तर सडक निर्माणमा कुनै प्रगति भएन।
बिरामी हुँदाखेरि हस्पिटल, अब एम्बुलेन्सहरू, अब हामी जस्तो व्यापार गर्ने हामी व्यवसायीहरूलाई अब यसले निकै अब असर गरेको छ। जस्तो पैदल यात्रीलाई पनि हिँड्ने ठाउँ छैन, अब फुटपाथबाट हिँड्ने अब त्यस्तो भइराखेको छ। अब हामीले यहाँको सडक डिभिजन कार्यालय अनि अब यहाँको स्थानीय सबैजना हामी डेलिगेसन गएर यहाँको जनप्रतिनिधि सबैलाई हामीले चाहिँ भन्यौँ, भनसुन गऱ्यौँ, तर ठेकदारको लापरवाही र अनि सडक डिभिजन कार्यालयको पनि लापरवाही जस्तो देखिन्छ।
मन्त्री महासेठ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र संसदीय विकास समितिकी सभापति कल्याणी खड्काले पटक पटक विलम्ब नगरी सडक निर्माणको काम सक्न निर्देशन दिनुभयो। समयमा काम पूरा नगरे ठेक्का लिने कम्पनी र सडक विभागका कर्मचारीमाथि पनि कारबाहीको प्रक्रिया थालिने जनताका बीचमा उभिएर घोषणा पनि गरियो, तर सडक निर्माणको काम जस्ताको तस्तै छ।
अब एक वर्षभन्दा बढी भइसक्यो होइन, हुन आँटिसक्यो। अब यो खोइ दसैँ आइसक्यो, मान्छे यसरी वारी र पारी हिँड्नुपर्छ। अब सडक विभागको अफिस यहीँ छ दायाँ बायाँ, यो बाटो चाहिँ किन मर्मत नभएको? अब सडक विभागको छेउमा त यस्तो छ भने अन्त कस्तो होला त?
चावहिलदेखि साँखुसम्म झन्डै 13 किलोमिटर लामो सडक खण्डको यात्रा गरेर निर्माणाधीन सडकको वस्तुगत स्थिति बयान गरी साध्य छैन। सडक विभागले ढल, विद्युत र टेलिफोनको खम्बा तथा तार व्यवस्थापन नभएकाले निर्माण कार्य रोकिएको जनाउँदै आएको छ। जग्गा र घरको मुआब्जा दिन सरकारले ढिलाइ गरेको कारण साइट खाली हुन नसकेको ठेकेदार पक्षको आरोप छ। सडक विभागले आफ्नो कमजोरी लुकाउन दोष जति मेलम्ची खानेपानी योजनामाथि थोपर्न थालेको छ। एक पक्षले अर्को पक्षलाई दोषारोपण गरेर आफू पानीमाथिको ओभानो बन्न कोही कमका छैनन्।
2 वर्षमा 13 किलोमिटर सडक बनाउन सक्ने अवस्थामा छैनौँ हामी। अनेक समस्याका चाङले कालोपत्रे सडक त के ट्र्याक समेत खोल्न सक्दैन ठेकेदार। ठेक्का लगाएपछि उम्कन्छ सरकार। बाटोमा आउने तगारो हटाउन सक्ने औकात छैन ठेकेदारमा। होस् पनि कसरी? तगारो तेर्स्याउनेहरू सरकारी पार्टीका पनि हुन्छन्। त्यसमाथि कतिपय ठाउँमा त सरकारी कार्यालय नै हटाउनु पर्ने हुन्छ। स्थानीय चालु बजारको मूल्य माग्छन्, राज्य आफ्नो ढर्राको पुरानो मूल्यको मुआवजा दिएर उम्कन खोज्छ। यस्तो अवस्थामा विकास निर्माणको घोडा दौडिनै सक्दैन। हामी कागजमा सडक बनेको प्रगति विवरण देखाइरहेका छौँ, काम भइरहेको भनिरहेका छौँ, तर यथार्थमा चाहिँ काठमाडौँ साँखु सडकको दुर्दशा हेरेपछि देशभरका सडकको अवस्था सहजै अनुमान गर्न सक्छौँ र केही घन्टा झमझम झरी परेपछि जनताले पाएको शास्ति चाहिँ कहिले पनि राज्य सरकारको नजरमा पर्दैन। लाग्छ यस्तै नियति भोग्न हामी यही मुलुकको यही भूमिमा जन्मिएका हौँ, बसाइँ सरेर आएका हौँ। बस यो धुलो र हिलो राजनीति गर्नेहरूको पाठ्यक्रम मात्र हो। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.